आइपुग्यो मायालु भेट्नलाई, मायालु भेट्नलाई, यो मनको तिर्सना मेट्नलाई जुनेली रातैमा।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा।
हे दिन दिन हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त फुलमा भमरा।
मिठो आवाजमा दुवैजनाले गीत त सुनाइसक्नु भएको छ। कोदो रोप्दा लागेको पिरती भनेर खद्क चेपाङ भाइले हामीलाई गीत सुनाउनु भयो भने फुलमा भमरा आउँदै गरेर निर्माया माया नमार भन्ने बोलको गीत चाहिँ गोमा चेपाङ दिदी उहाँले चाहिँ हामीलाई सुनाउनु भयो। के छ, समय कसरी बिताइरहनु भएको छ? आज मिडियामा एक्कासी कसरी जोडिनु भयो?
मेरो समय यस्तै हो। म अस्ति भर्खर काठमाडौँतिर गएर आएँ। काठमाडौँतिर गएर आउँदा अब गीतसित रेकर्डिङ गर्ने तयारीमा गरेर आएका छौँ। नयाँ गीत ल्याउने तयारीमा छौँ। सबैजना दर्शक श्रोताहरूको सामु हामी भन्नुपर्दैन, तपाईँ हामी सबै मिलेर ल्याउनेछौँ। तपाईँहरूको हातमा सुम्पिनेछौँ। डमी भरेर ल्याएको छु नयाँ गीतलाई। केही समयपछि त्यो रेकर्डिङ गरेर हामी छिट्टै ल्याउनेछौँ, आशा गर्नुहोला।
आगामी दिनमा चाहिँ नयाँ आफ्नो अफिसियल गीत पनि लिएर आउने सोच बनाइराख्नु भएको छ र त्यहीको लागि चाहिँ दौडधुप गरिराख्नु भएको छ र अहिले काठमाडौँ फर्किने क्रममा चाहिँ हामीसँग मिडियामा जोडेर केही कुराकानी गर्ने, फेरि केही गीतहरू गाउने चाहिँ सोच बनाएर आज जोडिनु भएन।
हजुर, एकदम नयाँ गीत आउँदैछ, त्यही भएर सबैलाई सुझाव दिउँ न त भनेर जोडिएको।
कुनै एउटा गीत फेरि पनि हामी सुन्न चाहन्छौँ।
बसिहाल्यो सँगसँगै भनेर बोलाउने हो, तिमलाई के भनेर वनमा काँडा छ।
घर मेरो परेको जब गाउँ गोमा भनी बोलाउनु सुबन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईँ दर्शकहरूको माझमा आइसकेका छौँ। धेरै लामो समयपछि स्थानीय गायक भनेर चिनेको खद्क चेपाङ ज्यू सँगै हामीसँग हुनुहुन्छ भने अर्को एकजना दिदी पनि हामीसँगै हुनुहुन्छ। आज हामी उहाँहरू दुवैजनासँग चाहिँ यो भलाकुसारी गर्ने क्रममा चाहिँ मिठा गीतहरू सँगसँगै कुराकानी गर्दै आजको कार्यक्रमलाई चाहिँ अलिकति रमाइलो गर्ने उद्देश्यले हामी प्रस्तुत भएका छौँ। यो समय उहाँहरूसँग बसेर कुराकानी गर्नु पूर्व अर्थात् मिठो गीतहरू सुन्न पूर्व चाहिँ उहाँहरूलाई सर्वप्रथम त म कार्यक्रममा नै स्वागत गर्न चाहन्छु। म यतापट्टि खद्क भाइबाट चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ हाम्रो कार्यक्रममा।
हस्, नमस्ते सम्पूर्णमा खद्क चेपाङको तर्फबाट तपाईँलाई धन्यवाद।
धन्यवाद छ। अर्को सँगै रहनुहुने दिदी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम गोमा चेपाङ।
आराम हुनुहुन्छ?
आरामै भाइ।
के छ, तपाईँ आराम हुनुहुन्छ?
आराम छु एकदम, हजुर आराम छु।
पक्कै पनि आज अलिकति लामो समयपछि हामी कार्यक्रममा यसरी भेट भएका छौँ। हामी चाहिँ विशेष गरी आज दुईजना हुनुहुन्छ, हाम्रो अर्को दिदी पनि सँगै हुनुहुन्छ भने खद्क चेपाङ भाइ हामीले पटक पटक अलिकति अघिल्लो समयमा मिडियामा जोड्दै आएको, अर्थात् उहाँको प्रस्तुतिहरू उहाँको कलाहरूलाई हामीले समावेश गर्दै आएको एकजना भाइ हुनुहुन्छ भने अर्को दिदी अलि नयाँ हुनुहुन्छ, तैपनि गीत मिठो गाउन सक्ने क्षमता राख्ने व्यक्ति, अघिल्लो समयमा पहिलेको समयमा चाहिँ उहाँले साँच्चीकै राम्रो आवाजमा गीत गाउनुहुन्थ्यो भन्ने कुरा हामीले सुनेका थियौँ। त्यही कारणले गर्दाखेरिमा आज उहाँको गीत हाम्रो मिडिया मार्फत सुनाउने सुन्ने जुन उद्देश्य बोकेर चाहिँ हामीले उहाँलाई पनि एकैसाथ मिडियामा लिएर आएका छौँ। यो भन्दै म सर्वप्रथम कार्यक्रमलाई अलिकति रमाइलो बनाउनु निम्ति, कार्यक्रमलाई अलिकति उत्कृष्ट बनाउनु निम्ति, दर्शकहरूलाई बोरिङ फिल हुनबाट टाढा राख्नु निम्ति चाहिँ म गीतबाट नै कार्यक्रमलाई सुरुवात गर्ने सोच मैले बोकेको छु, बनाएको छु। म सर्वप्रथम खद्क भाइलाई एउटा मिठो गीत सुनाइदिनु निम्ति अनुरोध चाहन्छु। कुन गीत सुनाउनुहुन्छ?
हस्, धन्यवाद। म राजु दाईको अब यस्तै कोदो रोप्ने समय आएको छ, त्यस्तै कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भन्ने गीत गाउन चाहन्छु।
पक्कै पनि बर्खाको समय छ, यतिखेर पानी झरी वर्षा सँगसँगै खेत रोप्ने, कोदो रोप्ने जस्ता कामहरू चाहिँ अहिले चलिरहेको छ। यही सन्दर्भ अर्थात् यही समय सान्दर्भिक गीत चाहिँ यहाँले पक्कै हामीलाई सुनाउनुहुन्छ होइन?
हजुर, अब त्यही सुनाइदिउँ जस्तो लागिरह।
हुन्छ, मिठो आवाजमा यहाँले हामीलाई त्यो गीत सुनाइदिनु निम्ति मैले समय दिएँ यहाँलाई।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हजुर, स्वर त राम्रो छैन,
किन अलिकति छोटो गीत गाउनुभयो यहाँले आज?
अरू पनि गाउँला, पछि पछि अरू अरू गीत जोड्दै जाउँला, त्यही भएर।
पक्कै पनि हामी गीतहरू प्रस्तुत गर्ने सिलसिलामै छौँ। यतिखेर भर्खर कार्यक्रम सुरुवात भएको छ, त्यो कारणले गर्दा छोटो गीत चाहिँ यहाँले सुनाउनु भयो। मिठो छ त्यो मिठो आवाजमा यहाँले मिठो गीत सुनाउनु भयो, धन्यवाद छ। त्यसै गरी हामी साइडमै सँगै रहनु भएको अर्को गोमा चेपाङज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँले पक्कै पनि हाँस्दै हुनुहुन्छ, मिठो गीत सुनाउनु निम्ति सायद तयार हुनुभएको होला भन्ने सोच चाहिँ मैले लिएको छु। कुन गीत सुनाउनुहुन्छ यहाँले? पक्कै गीत सुनाउन तयार हुनुहुन्छ होइन?
अब भाइ त्यो फुलमा भमरा गाउनु पर्यो।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार होइन, त्यस्तै शब्दले भरेको मिठो आवाजमा सजिएको गीत छ। पक्कै यहाँले पुरानो गीत हो तैपनि एकदम मिठो छ यो गीत चाहिँ सुनाउनुहुन्छ। म सुनाइदिनु निम्ति दिदीलाई अनुरोध गर्न चाहन्छु।
हो भाइ। हे दिन दिन हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। यतिकै भाइ।
एकदमै मिठो छ आवाज, तैपनि एकदम छोटो छोटो रूपमा चाहिँ तपाईँहरूले सकेसम्म शब्दलाई दोहोऱ्याएर सुन्न पाए भएदेखि अलिकति राम्रो हुन्थ्यो कि जस्तो लागेको हो। तैपनि केही छैन, पछिल्लो समयमा पक्कै अर्को गीत गाउँदाखेरि यहाँले अलिकति त्यसलाई लम्ब्याएर शब्दलाई दोहोऱ्याएर पनि गाइदिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। किनभने गीत मिठो छ, छोटोमै टुङ्ग्याउनु पर्दाखेरिमा कता कता नमिठो महसुस मैले चाहिँ लागेको, तैपनि दर्शकहरूले के भन्नुहुन्छ यो प्रतिक्रिया उहाँहरूले दिनुहोला। ठिकै छ, पक्कै यहाँहरूले मिठो आवाजमा दुवैजनाले गीत त सुनाइसक्नु भएको छ। कोदो रोप्दा लागेको पिरती भनेर खद्क चेपाङ भाइले हामीलाई गीत सुनाउनु भयो भने फुलमा भमरा आउँदै गर निर्माया माया नमार भन्ने बोलको गीत चाहिँ गोमा चेपाङ दिदी उहाँले चाहिँ हामीलाई सुनाउनु भयो। के छ यो समय, म अलिकति खद्क भाइबाट अगाडि बढ्न चाहन्छु। के छ समय, कसरी बिताइरहनु भएको छ? आज मिडियामा एक्कासी कसरी जोडिनु भयो?
मेरो समय यस्तै हो। म अस्ति भर्खर काठमाडौँतिर गएर आएँ। काठमाडौँतिर गएर आउँदा अब गीत सित रेकर्डिङ गर्ने तयारीमा गरेर आएका छौँ। नयाँ गीत ल्याउने तयारीमा छौँ। सबैजना दर्शक श्रोताहरूको सामु हामी भन्नुपर्दैन, तपाईँ हामी सबै मिलेर ल्याउनेछौँ। तपाईँहरूको हातमा सुम्पिनेछौँ। डमी भरेर ल्याएको छु नयाँ गीतलाई। केही समयपछि त्यो रेकर्डिङ गरेर हामी छिट्टै ल्याउनेछौँ, आशा गर्नुहोला। यही यसरी नै मेरो समय बितिरहेको छ। र अघिल्लो अघिल्लो एसबिसीतिर पनि चलेको मिडियाहरूबाट पनि केही समय अलिक चलेको मिडियाबाट पनि अन्तर्वार्ता आइसकेको छ, कोही आउनेवाला छ, यही नै हो।
विशेष गरी गीत सङ्गीतकै सिलसिलामा काठमाडौँतिर पनि जानुभयो र विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदै र आगामी दिनमा चाहिँ नयाँ आफ्नो अफिसियल गीत पनि लिएर आउने सोच बनाइराख्नु भएको छ र त्यहीको लागि चाहिँ दौडधुप गरिराख्नु भएको छ र अहिले काठमाडौँ फर्किने क्रममा चाहिँ हामीसँग मिडियामा जोडेर केही कुराकानी गर्ने, फेरि केही गीतहरू गाउने चाहिँ सोच बनाएर आज जोडिनु भएन।
हजुर, एकदम नयाँ गीत आउँदैछ, त्यही भएर सबैलाई सुझाव दिउँ न त भनेर जोडिएको।
पक्कै पनि नयाँ गीत पक्कै बजारमा आउने तयारीमा यहाँको छ। यो भन्दै फेरि पनि हामी तपाईँको आवाजमा सजेको अर्को एउटा मिठो गीत सुन्ने इच्छा मैले राखेको छु। सायद साथै दर्शकवृन्दहरूले पनि पक्कै अर्को गीत सुन्ने योजना बनाउनु भएको होला अथवा सोच राख्नु भएको होला जस्तो लाग्छ। कुनै एउटा गीत फेरि पनि हामी सुन्न चाहन्छौँ।
हुन्छ, तपाईँलाई धन्यवाद। स्वर त खासै राम्रो छैन, तर पनि गाउने रहर इच्छा पुरा गरौँ कि जस्तो लागेर ल म बबिता बानिया दिदीको गीत राजु दाले गाउनुभएको गाउन चाहन्छु।
के सोचे थिए जीवनमा के भयो, मन परेको मान्छेको बे भयो, धोका पायो पिरती गराइले। वर्षौंदेखि मनभित्र भाकी मायालु, आजदेखि मबाट खोसेर लायो पराइले। वर्षौंदेखि मनभित्र भाकी मायालु, आजदेखि मबाट खोसेर लायो पराइले।
हजुर, स्वर त खासै राम्रो छैन, तर पनि
वर्षौँदेखि मनभित्र भएको मायालु वर्ष के अरे खोसिएर आजदेखि खोसिएर लग्यो पराइले भन्ने खालको शब्दले भरेको गीत जुन बबिता बानिया जेरी अनि राजु परियार दाई, आदरणीय दाई, उहाँले गाउनुभएको गीतलाई चाहिँ यहाँ जस्ता तस्तै हामीहरू माझमा सुनाउनु भयो। मिठो छ यहाँको आवाज, करिब करिब मैले सुन्दाखेरिमा मिठो लाग्यो। यहाँलाई धन्यवाद छ। म सँगै फेरि अर्को दिदी सँगै हुनुहुन्छ, उहाँले पनि हामीलाई मिठो आवाजमा गीत सुनाउनुहुन्छ। पक्कै पनि उहाँलाई फेरि अर्को गीत सुनाउनु निम्ति म अनुरोध गर्न चाहन्छु।
हे आइपुग्यो मायालु भेट्नलाई, मायालु भेट्नलाई, यो मनको तिर्सना मेट्नलाई, जुनेली रातैमा चोखो माया लगाउने मन भए जम्हिन साथैमा, चोखो माया लगाउने मन भए जम्हिन साथैमा।
जुन गीत चाहिँ प्रस्तुत गर्नुभयो अत्यन्तै मिठो आवाजमा चाहिँ यहाँले सुनाउनु भयो, धन्यवाद छ। अब हामी अन्तिम कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। यतिखेर हामी कार्यक्रमको अन्तिममा चाहिँ दुवैजना गोमा चेपाङ दिदी अनि खड्क चेपाङ भाइ दुवैजना हामीसँग हुनुहुन्छ, हामीहरू माझ हुनुहुन्छ। मिठो आवाजमा गीत गाउनुहुन्छ उहाँहरूले, गीत गाइसक्नु पनि भएको छ। र हामी लास्टमा अर्थात् अन्तिममा चाहिँ उहाँहरू दुवैजनाको मुखबाट चाहिँ एकअर्कालाई चाहिँ दोहोरी प्रस्तुत गर्नेछौँ। के अरे हामीले भाका पनि सायद अघि छानिसकेका छौँ, वनमा काँडा छ होइन, वनमा काँडा छ भन्ने भाकामा रहेर चाहिँ हामी दोहोरी गाउनेछौँ। दिदी अनि खड्क भाइ दुवैजनाले चाहिँ हामीहरू माझ दोहोरी गाउनुहुनेछ। पक्कै यहाँहरूको दोहोरी, यहाँले गाउनुभएको दोहोरीको शब्द प्रहार कस्तो रहनेछ त्यो हामी दर्शक लगायत हामी हेर्दै जानेछौँ। उहाँहरूलाई दोहोरीको निम्ति पक्कै तयार हुनुहुन्छ। म के छ सोध्न चाहन्छु,
म त रेडी नै छु। अब दिदीको कुरा
तयार हुनुहुन्छ तपाईँ?
तयार छु भाइ।
ल त्यसो भने दोहोरी चाहिँ कसले सुरु गर्नुहुन्छ?
हुन्छ, दिदीले मलाई नै जिम्मा दिनुभएको छ, म स्टार्ट गर्छु।
बसिहाल्यो सँगसँगै बनेर बोलाउने हो, तिमलाई के भनेर वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सँगसँगै बनेर बोलाउने हो, तिमलाई के भनेर वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
घर मेरो परेको जबा गाउँ गोमा भनी बोलाउनु सुबन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। परियो जबा गाउँ गोमा भनी बोलाउनु सुबन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भनिहाल्यो गोमा र गोपिनी रहेछ आखिर, मन मात्रै छोपिने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। गोमा र गोपिनी रहेछ आखिर, मन मात्रै छोपिने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
यसै माया ला छैन उसैले तिम्रो मन चर्यो कि कसैले वनमा काँडा छ। तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
कुरो बुझे अप्ठ्यारो पार्ने भो मन चोर्नीले, शरीरै मार्ने भो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे बाबु तिमी किन भई बहसु दिन दस लाएर मैमा रुस वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। किन भई बसु दिन दस लागेर मैमा रुस वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
बसे पनि सँगसँगै साथैमा जन्म मृत्यु हुँदैन हातैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सँगसँगै साथैमा जन्म मृत्यु हुँदैन हातैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे छैन बाबु कसैलाई दोष पानी त्यसो भन्दा हरायो होस पानी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। छैन नि दोष पानी त्यसो भन्दा हरायो होस पानी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
नभए नि खुसी र हर्ष मेरो दिदी, बाँचिरौ सय वर्ष वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। खुसी र हर्ष मेरो दिदी, बाँचिरहन् सय वर्ष वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे बाबु देख्दा झन् मेरो खुसी भो आसी पायो, झन् मन खुसी भो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।